खेलकुद नदेखिएको देख्दाखेरि चाहिँ हामीलाई भन्दा पनि आउँदै नयाँ पिँढीहरूको लागि चाहिँ त्यो एउटा चाहिँ निराशाजनक हुने हो कि भन्ने चिन्ताले हामीले यसलाई सफल गर्नुपर्छ भन्ने उद्देश्यमा हामी लाग्यौँ। यसको अर्थ हामी यसको उद्देश्य के छ भने यसलाई पहिला काँकरभिट्टा, धुलाबारी, बाउडाँगी, धाइजन भन्ने जुन सिस्टम छ क्लबहरूको विषयमा, यो मेचीनगर गोल्डकप चाहिँ मेचीनगरभरिकै को साझा संस्थाको रूपमा स्थापित हो। यो प्रस्तावित हो र यसले सबैलाई समेट्ने कुरो गरेको छ र यसले एउटा बिना राजनीतिक संस्थाको रूपमा धेरै राजनीतिहरू आफ्नो ठाउँमा छन्, तर यो संस्था चाहिँ राजनीतिकबाट मुक्त हुनेछ। हामी नेतृत्वले के भनेको छ भने यो राजनीति गर्ने ठाउँ होइन, यो प्लेटफर्म होइन, यो चाहिँ एउटा भाइ विद्यार्थीहरूको लागि खेलकुद स्तरमा लाग्ने खेलाडीहरूको लागि भविष्यको कुरो भन्ने हिसाबले हामीले कुरो गऱ्यौँ र हामीले यसको उद्देश्य चाहिँ के राख्यौँ भने अब यसलाई संस्थागत रूपमा कसरी लाने भन्ने खालको छलफलको विषय भनौँ। पहिला त हामीले कुनै पनि कुराको ग्राउन्ड राम्रो हुनुपर्छ, प्लेटफर्म भनेको जरा, त्यो ग्राउन्ड राम्रो भएन भने हामी अगाडि बढ्न सक्दैनौँ। अब तपाईँहरू स्कुलमा सञ्चालन हुनुहुन्छ, स्कुलमा पढाउने फाउन्डर मेम्बरै र त्यसको चाहिँ राम्रो स्थिति भएन विद्यार्थीको जतिसुकै राम्रो गरे पनि त्यो पार लाग्दैन। त्यसले गर्दाखेरि त्यसको लागि हामीले के गर्यौँ भने विभिन्न क्लबको विभिन्न ठाउँमा अनुभवको आधारले चाहिँ हामीले यसलाई चाहिँ यो गोल्ड कपमा चाहिँ संस्थापक सदस्यको रूपमा लिएर जानुपर्छ र यो चाहिँ हाम्रो साझा संस्था हो भन्ने हिसाबले हामीले संस्थापक सदस्यको अवधारणा सुरु गऱ्यौँ र हामीले 10,000 रुपियाँ दिएर संस्थापक सदस्य बन्ने र त्यसलाई चाहिँ यो सकेपछि हामीले विधिवत रूपमा यसलाई क्लबको रूपमा दर्ता गर्ने र मेचीनगरको एउटा चाहिँ साझा संस्थाको रूपमा स्थापना गर्ने र यसले फुटबल मात्रै होइन विभिन्न क्षेत्रमा रहेका खेलकुदहरूलाई चाहिँ अगाडि बढाउने। भन्नुहोस्, अहिले मेचीनगरमा एउटा खेल मैदान छैन, एउटा रङ्गशालाको त कुरो खेल मैदान छैन। हाम्रो उद्देश्य पनि के छ भने यसको उद्देश्य चाहिँ एउटा खेल मैदान व्यवस्थित होस्, विभिन्न विधामा भएका विद्यार्थीहरूले खेल्न पाउन्। जस्तो तपाईँहरूले विद्यार्थीलाई कहीँ खेलाउन लानु पऱ्यो भने त त्यस्तो खालको खेल मैदान छैन यहाँ। त्यो खालको उद्देश्यका साथ पनि हामीले यो अगाडि कुरो बढाउन खोजेका छौँ र यसले चाहिँ यो हामीले कुरो लिएर अगाडि बढिरहँदा के कुरोको सङ्केत आएको छ भने तपाईँहरू जतिको मान्छे लाग्नुभयो, अब यो पक्कै पनि राम्रो होला, बिचमा नछोडिदिनुहोस्। अनि मुख्य कुरो अहिले मुलुकै भ्रष्टाचारको कुरोमा चाहिँ हामीले धेरै कुरो अनुभव गरिरहेको अवस्थामा पैसा त दिन्छौँ हामीहरूले, सहयोग पनि गर्छौँ, तर यसको कहीँ आम्दानी खर्च के हुन्छ, कस्तो हुन्छ, कहाँ पुग्छ भन्ने खालको सङ्केत थियो र तपाईँहरू जतिको मान्छे बसेपछि हामीले विश्वास छ भने धेरैजना साथीहरूले हिजो मात्रै मलाई के छ भने साथीहरूले भनेको पनि होइन त्यो गोल्ड कप छ र छ, हामी पनि सदस्य बन्थ्यौँ, हामीलाई भनिदिएको भए हुन्थ्यो। मैले धेरैले जिज्ञासा गरेँ, मैले सरी त्यो त हामीले सबैलाई जानकारी गराएको छौँ, यसमा सबै मान्छेहरू कुनै वर्ग पनि नछुटोस्, इन्ट्रेस्ट भएको खेलाडीहरू पनि नछुटोस् भन्ने हिसाबले हामीलाई गर्नु संस्थापक सदस्य बन्ने कुरामा तीव्र छ। र हामीलाई चिन्ता के छ अहिले पनि, यो त सुरु गऱ्यौँ, यो भारी त बोक्यो, यसको व्यवस्थापन गर्न सकेन, यसको सही सदुपयोग हुन सकेन भने हामीले जुन एउटा करियर कमाएका छौँ त्यसलाई पनि हामीलाई ठुलो क्षति हुने हामीले सोचेको हुनाले यो चाहिँ विशेष गरी चाहिँ हामीले अहिले यो खेलमा पनि रसियाबाट विभाजन भएको राष्ट्र हो त्यो खेलाडीहरू ल्याएका छन्।
उज्बेकिस्तान।
किन इन्टरनेसनल प्लेयर आउँदाखेरि पनि यहाँका भाइ बहिनीहरूले हेर्न पाउँछन्, खेलाडीले हेर्न पाउँछन्, यहाँकाहरूले हेर्न पाउँछन् र भारतको आसामदेखि लगायत नेपालका नेसनल प्लेयरहरूको पनि यहाँ उपस्थित हुनेछ। यसले हामीले के गरेका छौँ भने कति सक्छौँ यो 26-28 दिनमा कति व्यवस्थापन गर्न सक्छौँ, यसप्रति सबैको सहयोगको अपेक्षा पनि हामीले गरेका छौँ।
यो अब पाँचौँ मेचीनगर गोल्डकप सर्वप्रथम त म भव्य र सभ्य होस् रूपमा सम्पन्न होस् भन्न चाहन्छु। अब यसमा हाम्रो मेची नगरपालिका खेलकुद विकास समितिको म अहिले कार्य समिति उपाध्यक्ष छु। अब अहिले हामी मेची नगरबाट हामीले संरक्षकको रूपमा हामीले 25 लाख रुपियाँ हामीले यो खेललाई सहयोग गरेका छौँ। अब अन्य अब यस्तै निरन्तरता गर्ने प्रक्रियामा छौँ। अब अघिल्लो साल हामीले यसै मैदानमा हामीले स्पोर्ट्स मेनिया गऱ्यौँ। त्यसमा लगभग सबै 15वटा वार्डबाट सम्मिलित भएर खेलाडीहरू वडाबाट नेतृत्व गराएर खेलाडीहरू आएर खेलेका थिए। यसमा त्यो स्पोर्ट्स मेनिया पनि एउटा साह्रै उत्साहजनक कार्यक्रम थियो। एउटा माथिल्लो उसमा पुग्ला भन्ने छ। जस्तो अहिले गोल्ड कपको एउटा ट्रेन्ड पनि चलिरहेको छ। अब तपाईँको जस्तो बिर्तामोडले गरौँ, भद्रपुर गोल्ड कप भयो, अलिक खेलकुदमा अहिले विशेष गरी राम्रै छ। अहिले पछिल्लो समय खेलकुदको गतिविधिहरू अलिक ज्यादै छन्। त्यसमा पनि अब मेचीनगरको अब खेलकुदको एउटा हबै पनि हो।
त्यसले गर्दा अब आगामी दिनमा पनि अझ उच्च ठाउँमा पुग्ने मनोबलका साथ सबै साथीहरू लाग्नु भएको छ।
हामीले पनि यस्तै दुई तिनवटा कार्यक्रममा मैले धेरै कुराहरू राखिसकेको छु र हामीसँग एउटा धेरै समय बिताउँदै गर्दाखेरि 72 देखि 77 सम्ममा जुन चारवटा गोल्ड कप गर्दै जाँदा त्यो गोल्ड कप 4-5 वर्षको पिरियडमा स्तब्ध हुँदै गर्दा, केही गर्न नसक्दै गर्दा, हामी पनि यो फुटबल स्तब्ध हुँदै गर्दा हामी खेल क्षेत्रमा रहने भएको हुनाले हामीलाई पनि मर्ममा परेको अनुभव भएको छ। र यो पल्ट हामीले जुन कार्यक्रमलाई जसरी गर्नुपर्ने, हामीसँग समय तपाईँ म नवनिर्वाचित अध्यक्ष हुँदै गर्दा 5 महिनाको पिरियडमा यो समयमा यो गोल्ड कप गर्छु भनेर अगाडि बढ्दै गर्दा यस मेचीनगरका प्रमुख व्यक्तित्वहरू र यस काँक्रेभिटावासीहरूले र मेचीनगर समग्र लागेर हामीलाई यो कार्यक्रमलाई भव्य र सभ्य बनाउँदै गर्न लाग्दै हुँदै गर्दाखेरि हामी जस्तोसुकै कार्यक्रम पनि जतिसुकै छोटो समय पनि एकताको प्रतीक भएर गर्दै गर्दा हामी सकिँदो रहेछ, गर्न सक्छौँ भन्दै हामी अगाडि बढ्दै गर्दाखेरि आज 24 गतेको समय कहिले आउँछ भन्ने एउटा उत्साहजनक भएर लागि परेका छौँ। र हामी मेचीनगरवासी खेल क्षेत्रको लागि, खेलकुदको लागि अबको दिनहरूमा हामी जे पनि गर्न सक्छौँ र मैले कता कता कुनै कुनै कार्यक्रममा धेरै कुराहरू पनि बोल्दै जाँदै गर्दाखेरि भनेको छ। हिजो उद्घाटन समारोह गर्दै गर्दा, ओपनिङ कार्यक्रम गर्दै गर्दाखेरि हामीले चारवटा गोल्ड कप सकिएर पाँचौँ संस्करणको गोल्ड कप चाहिँ अलिक भिन्नता, अलिक पृथक किसिमको र यहाँको काँक्रेभिटाको मात्रै होइन मेचीनगरकै अपनत्व भएको कार्यक्रम चाहिँ मेचीनगरको सम्मान, काँक्रेभिटाको मान सम्मान र वर्चस्वको एउटा भूमिका खेल्नेछ र काँक्रेभिटा फुटबल ट्रेनिङ सेन्टर त्यसको पात्र भएर यस ठाउँलाई विकास गर्नलाई यस काँक्रेभिटावासी र मेचीनगरवासीको एउटा शानको स्वरूप बनिनेछ भनेर हामी लागि परेका छौँ। र हामी यस खेल क्षेत्रलाई जीवनको अन्तिम कालसम्म हामी यसरी नै लागि परेर यो हाम्रो ठाउँको नाम मेचीनगर र काँक्रेभिटाको नाम र मान सम्मान सदाभर कायम गर्नको लागि लागि परेका छौँ। खेलप्रेमी महानुभावहरूलाई आज आएर भद्रपुरमा 12 महिना लाएर, बिर्तामोडमा 8 महिना लगाएर एउटा ठुलो कार्यक्रमको समारोह सम्पन्न भइसकेको छ। हामी तेस्रो कार्यक्रमको सम्पन्नको लागि हामी अगाडि बढिरहेछौँ र यो खेलको आजको यो हाम्रो टिमको हिसाबले हामी हिजो नेपालका चारवटा टिम आयोजक धरान 6वटा, इन्डियाबाट 2टा टिम भनेर 8वटा टिम ल्याउने। आज हामीसँग एउटा यस्तो शक्ति थप्यो, उज्बेकिस्तान भनेको तेस्रो राष्ट्रिय, सायद केपी ओली कप, बिर्तामोड डोमला रङ्गशालामा भद्रपुर गोल्ड कपमा आएर उहाँहरूले आफ्नो प्रतिभा देखाउन आउनु भएन, किन आउनु भएन, के गर्न आउनु भएन भन्दै गर्ने कुरामा उहाँहरूको ज्ञान त्यहाँनिर उहाँहरूले ल्याउन सक्नु भएन होला सायद। आज आएर हाम्रो यो खेल क्षेत्रमा आएर उज्बेकिस्तान भन्ने तेस्रो राष्ट्रियले यहाँ प्रतियोगिता हामी गर्दै गर्दा उहाँहरूले हामीलाई गरेको सम्मान र यो कार्यक्रमको हाइट अझै धेरै माथि बढेर जानेछ र पक्कै पनि झापावासीहरूले यो उज्बेकिस्तान भन्ने एउटा तेस्रो राष्ट्रको खेलाडीहरू हुनुहुन्छ, उहाँहरू आएर पहिलो नेपाल, दोस्रो भारत र मैले तेस्रो भनेर उहाँहरूलाई सम्बोधन गरेँ। उहाँहरू आउँदै गर्दाखेरि हामी पक्कै पनि उहाँहरूको म्याच भोलिका दिनमा हेर्न पाउँछौँ कि पाउँदैन, यो अवसर हो झापावासीलाई, मेचीनगरवासीलाई, काँक्रेभिटावासीलाई। पक्कै पनि तपाईँहरू उहाँहरूको खेल हेर्न आइदिनु होला, खेल मैदानमा आएर तपाईँहरूले यो खेललाई अवलोकन गरिदिनु होला। वास्तवमै हामीले तेस्रो राष्ट्रियलाई पनि झारेर यस क्षेत्रमा, यस ठाउँमा हामीले कार्यक्रम गर्न सक्ने क्षमता काँक्रेभिटा फुटबल ट्रेनिङ सेन्टरले राखेको छ भनेपछि हामी कुन हैसियतमा पुगेको छौँ भन्ने कुरा यहाँका प्रतिनिधि व्यक्तित्वहरू, वरिष्ठ वरिष्ठ नेतृत्व गर्ने व्यक्तित्वहरू, उद्योगपति, आम जनमानुस, सबैभन्दा ठुलो कुरो यस काँक्रेभिटाका आम जनमानुसहरूले हामीलाई यति धेरै सहयोग गर्नुभएको छ। यो अपनत्व देख्दै गर्दाखेरि हर्षले सायद हामी एकदम भावुक भएका छौँ र यो हामीलाई अघि मैले भनिहालेँ 24 गते आयो यो कार्यक्रम भव्य र सभ्य कुन किसिमको हुन्छ भन्ने कुरो सपना हामीले यो काँक्रेभिटा फुटबल ट्रेनिङ सेन्टरले होइन, मेचीनगर र समस्त काँक्रेभिटावासीले देख्नुभएछ। यो सपना साकार हुन्छ र अबको नयाँ फुटबलको नयाँपन काँक्रेभिटाको 2072 सालदेखि 77 सालमा जुन तरिकाले मेचीनगर गोल्ड कप भन्दा अगाडिका कार्यक्रमहरू लिएर गएछौँ, त्योभन्दा धेरै ठुलो कार्यक्रम अब 81बाट सुरु भएको छ। फुटबलको महाकुम्भ काँक्रेभिटाको खेल मैदानबाट सुरु भएको छ।
हरियाली चियाबारी छ,
स्वास्थ्य, अनुशासन, लगनशीलता, खेलाडी उत्पादन हाम्रो प्रतिबद्धता। पाचौं मेचीनगर गोल्डकप 2081। मेचीनगर गोल्डकपमा सहभागी टिमहरू: आयोजक Kakarbhitta football training centre Jhapa, APF football club Kathmandu, Church Boys United Kathmandu, Georgian United FC Kalimpong India, Machhindra football club Kathmandu, Jhapa FC NSL team Kathmandu, Dharan football club Sunsari, साथमा विदेशी team Black Bulls football club Uzbekistan.
हाम्रो गौरव हाम्रो शान।
यही फागुन 24 गतेदेखि चैत्र 2 गतेसम्म काकरभिट्टा खेल मैदानमा। आयोजक काकरभिट्टा फुटबल ट्रेनिङ सेन्टर, संरक्षक मेचीनगर नगरपालिका।